तर एउटै कुरो, अब तपाईँहरू देश रह्यो भने तपाईँको पार्टीको झन्डा बोकेर हिँड्न पाउनु होला, होइन भने तपाईँ पनि नपाउने दिन र देश अनिर्णय बनेको दिन तपाईँलाई पनि लखर्ने दिन आउँदैछ, विचार गर्नु। नेपाली सेनाको मान्छे कार्यरत भएर मैले 20 वर्ष कार्यरत भएँ। 58को जेठ 19 गते कालो दिन राजदरबारभित्र चाहिँ जसरी हाम्रा श्री 5 महाराधिराज वीरेन्द्र वीरविक्रम शाहदेव सरकारको हत्या गरियो, त्यो दिन मैले कपाल खोलेर मेरो महाराधिराज र मेरो बाउ र आमा भनेको नि उहाँ हुनुहुन्थ्यो र धर्म संस्कार संस्कृति रीतिरिवाजभित्र राजा भनेको भगवान भन्ने थियो। राज दरबारको जुन घटनामा सबै श्री 5 महाराधिराज वीरेन्द्र वीरविक्रम शाहदेव सरकारका सबै परिवार जसरी नष्ट गरियो र जुन दिन कालो कालो रात्रि दरबारभित्र कालो रात्रि र कालो दियो बल्यो, त्यो दिन भनेको चाहिँ सबैको हात छ। त्यति बेलाका प्रधानमन्त्रीहरू, त्यति बेलाका चिफहरू, त्यति बेलाका नेताहरू को को छन् तिनी पनि होला। अब ती त्योभन्दा बाहेक अरू बाहिर, त्यो बाहिरको बाहिर हेर्ने हो भने भारततिरको पनि हात छ, अमेरिकातिर पनि हात होला, सबैतिरको हात छ। यो सबैको सञ्जालभित्रमा सबैको जालो छ। जालो नम्बर 1 कुरो। नम्बर 2 कुरो, सेनाभित्र रहेको मान्छे, सेना भनेको सेना च्यानल अफ कमान्ड भन्छ त्यसलाई। एउटा सेनाको च्यानल अफ कमान्ड भनेको के थियो भनेदेखि भने त्यो सेनाभित्र दरबारभित्र रहेका सेनाहरू एउटामा बटलाइनमा चाहिँ 884 समथिङको हुन्छन्। सैनिक प्रहरी कति हुन्छ? 238 जनाको हुन्छ। बाहिनी 148 जनाको हुन्छ।
शाही रक्षक बाहिनी
शाही रक्षक बाहिनी हुन्छ। त्यो सेनाभित्र रहेको त्यो कोट जसरी कुनै पनि ठाउँमा केही घटना हुन लाग्यो भने स्ट्यान्डु लगाइन्छ। पहिलो नम्बरमा कुरो स्ट्यान्डु। स्ट्यान्डु भने तपाईँहरूले बुझ्नु होला।
त्यो भनेको
स्ट्यान्डु भनेको बाँदर कराए पनि स्ट्यान्डु हुन्छ, घन्टी बजाए पनि स्ट्यान्डु हुन्छ, मान्छे कराए पनि स्ट्यान्डु हुन्छ, जे कराउँदा पनि स्ट्यान्डु हुन्छ। त्यो स्ट्यान्डु लगाएको कति बेर लाग्थ्यो भने दरबार हत्याकाण्ड जब गोली पड्किसकेपछि किन स्ट्यान्डु लगाएन सेनाले?
पहिलो फायरमै
पहिलो फायर भइसकेपछि त्यहाँ किन उ गरेन त? भन्नको अर्थ के त भन्दाखेरि त्यहाँ चाहिँ भर्खर तालिम ट्रेनिङ प्राप्त भएका मान्छेलाई चाहिँ मेन गेटतिर राखिएको छ। त्यति बेलाका शाही रक्षक बाहिनी त अब मैले दरबारभित्र रहेका जस्ता अब दुई चारजना जर्नलहरूको नाम छ, जस्तो विवेक शाहहरू भयो, ऋषि के अरे टिका धमलाहरू भयो, राज।
निर्मल कुमार शाह, गजेन्द्र बोहरा,
अब त्यहाँ सुन्नुहोस् है, दिपेन्द्रको एडिसी हुन्छ, वीरेन्द्रको एडिसी हुन्छ, रानीको एडिसी हुन्छ, के अरे यी सबैका सबै राजपरिवारभित्र रहेका चाहिँ नि एडिसीहरूले चाहिँ किन गर्दैन?
निराजनको
त्यति बेर विवेक शाह भनेको चाहिँ ठमेलतिर चाहिँ रेस्टुरेन्टमा कुनै पनि रेस्टुरेन्टमा बसेको थियो होला जस्तो लाग्छ, खाँदै थिए,
रक्सी खाँदै थिए, उनीहरूले स्वीकारेको कुरा हो यो।
उनीहरू त्यहाँ बसेर चाहिँ रक्सी खाएर चाहिँ बसिरहेको थिए। भने राजाको एडिसी विवेक शाह जस्तो मान्छेलाई र अहिले त त्यहाँका चाहिँ विभिन्न जस्तो अब राजाका एडिसी भएका मान्छेहरूले चाहिँ कुनै पनि कुरा नगर्ने, स्ट्यान्ड नलाउने, सेनाभित्रमा कहाँ के भयो गोली पड्केको आवाज हुँदाखेरि मान्छे सुनिए पड्के सुनिए थिएन भने कसरी सुनिएन त?
गोली पड्केकै सुनिएन भनेका छन्।
कसरी सुनिएन?
तपाईँ भनिदिनुहोस् त्यो अटोमेटिक मेसिन गन जुन सार्वजनिक गरियो त्यसको आवाज कत्रो हुन्छ?
होइन, अटोमेटिक होइन, अटोमेटिक मिसिनको पड्काइमा त आवाज त आउँछ। किन हामी एसएलआर, एसएमजी, के अरे 3 डटले पड्काउँदाखेरि M16 भनेको नयाँ हतियार अमेरिकातिरबाट ल्याएको हतियार पड्केको आवाज आउँदैन? आवाज जरुरी आउँछ। त्यो डङ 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 गरेर पड्के सुनिन्छ नि। उही तारानाथले भनेको थियो नि, भटट अरे, कस्तो भटट, कस्तो भटट भनेको? त्यत्तिकै दिपेन्द्रलाई के अरे नसालु पदार्थ खाएर चाहिँ राजा वीरेन्द्रलाई, ऐश्वर्यलाई, के अरे भाइलाई, बहिनीलाई सबैलाई हानेको हुन्छ? होइन, यो होइन, कदापि होइन। र दिपेन्द्र सरकारले कसैलाई गोली हानेको होइन। दिपेन्द्र सरकारको नाम लिएर चाहिँ के अरे दिपेन्द्रको फेस बनाएर चाहिँ 8-10 जना कति मान्छे त्यहाँभित्र छिरेको छन्, चारैतिर चाहिँ खेदी खेदी हानेको छ,
दिपेन्द्र भनेको यो नाटक हो सबै।
सबैले हानेको। यो हुन त देखाउने दाँत र बोल्ने कुरा एउटा हुन्छ, तर यिनीहरूले के भने यी सबै मिलेका भएर सबैले मिलाएर यिनीहरूले चाहिँ यस्तो हो भनिदिने, त्यो सजिलोको लागि पनि यिनीहरूले आफू चोखिनको लागि। तर एउटै कुरो मैले फेरि खुलासा आज गर्नैपर्छ यो मिडियाबाट। एउटा कुरो खुलासा के गर्छु भने श्री 5 महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार, यदि सरकारको पनि कुनै कमी कमजोरी गल्ती छ भने उसलाई आज किन सङ्घीय गणतन्त्र धर्मनिरपेक्ष कारबाही गर्न सक्दैन?
होइन भने कारबाही गर्न। दाई मारेको चाहिँ के अरे दाई मारेको छ भनेर चाहिँ यदि पुष्टि गर्दैनस् भने तेरो दिन पनि आउँदैछ भनेर सङ्घीय गणतन्त्र धर्मनिरपेक्षता डाक्टर बाबुराम भट्टराई, प्रचण्ड, शेरबहादुर देउपा, झलनाथ खनाल र उपेन्द्र र महेन्द्र ठाकुर जस्ता यी पाँच दलका दलालीहरू छ नि, विदेशी दलाली प्रतिक्रियावादी, यिनीहरूलाई चुनौती साथै भनेको छौँ, तिमीहरूको लखडिने दिन अब आइसकेको छ।
केपी ओलीको नाम लिनु भएन किन?
केपी ओली पनि हो हुन्छ मैले, किनभने सबैले जोडिएको छ। केपी ओली अहिले बाहिर बाइपास अहिले चाहिँ अलिकति बाहिर बसेको, तर यो रणनीतिभित्र नि केपी ओलीको चाहिँ जुन अहिले के अरे जसरी केपीले गरेको रणनीतिभित्र उसले उ गर्ने भनेर हिँडे नि यिनीहरू, यी फटा भनेको नि यी सबै यो दोही चोरेर खाने, घिउ चोरेर खाने गधाहरू के नि, विदेशीका तौलुवा चाटुवाहरू। यिनीहरूले नेपाली जनताको हितमा लागि भारतमा गयो भने पनि नेपालको लागि भनेर केही माग्ने होइन, आफ्ना छोराछोरीलाई पढ्ने व्यवस्था कसरी गर्न सकिन्छ भन्ने माग्ने हुने यिनीहरू
यहाँलाई फेरि एउटा जिज्ञासा उठ्यो, ती आक्रमणकारीहरू पसेका दरबारको गेटबाटै पसे कि के अनुमान गर्नुहुन्छ तपाईँ?
होइन। अब एउटा अब ठिक एकदम राम्रो कुरा उठाउनु भयो, मैले भन्नु पनि पर्नेछ। जान चाहिँ त्यही गेटबाटै भित्रैबाट त्यो गेटैबाटै गर्छन्।
हतियार बोकेरै गए?
अब त्यो त ए बाबा गाडीमा लगेर हतियार त्यो भित्र के अरे लोड गरेर लगेको हतियार भित्र लुकाएर लान मिलिहाल्छ नि, त्यहाँ त लान मिलिहाल्छ नि, किनभने चिप्साहरूलाई चेक हुँदैन। त्यति बेला प्रज्वल शमशेरले त्यति बेला दरबार के अरे प्रज्वल शमशेरले के भनेको छ भने गेटमा आएर चाहिँ सक्सेसफुल भनेछ।
दरबारमा थिए त्यो दिन?
भन्नको अर्थ के छ भन्दाखेरि होइन, त्यहाँ गेटमा आएर चाहिँ त्यसरी चाहिँ फोन गरिएको छ भन्ने कुरा त रेकर्डमा आइरहेको छ अहिले।
कोसँग भनेका छन्?
उहाँले चाहिँ सक्सेसफुल भयो भने कसलाई भन्दाखेरि कसैलाई होला, किन हत्या गर्न आएका मान्छेहरूले त अब यो ल सक्सेस भयो भने कोही मान्छे भाग्नुपर्ने अवस्थामा बसे, अलरेडी तयार भएर बसेको होला, एयरपोर्टतिर कतै बसेको थियो होला नि, तिनीहरूलाई सक्सेस भयो भनिदिएपछि अनि त्यहाँबाट फोन राखेर चाहिँ ऊ बाहिर निक्लेछ। भनिसकेपछि चिफले किन उसले नेपाली सेनाको राजा जस्तो जिम्मेवार गरेर बसेको राजालाई चाहिँ बचाउन सक्दैन भने सेना के को लागि बसेको, कसको भारतको लागि बसेको? मैले चुनौतीको साथै भनेको छु, अहिले जति पनि सेनाको च्यानल अफ कमान्ड गरेका सेनाभित्र लगेको विकृति विसङ्गतिहरू र सबभन्दा ठुलो चाहिँ तल्लो दर्जाबाट छैन, माथिल्लो दर्जाले चाहिँ भ्रष्टहरू छन् त्यहाँ। अहिले एमसीको विरुद्धमा जस्तो अब अहिले हेर्ने हो भने मेजरदेखि माथि चाहिँ सबै भ्रष्टमा छन्।
कुन तहदेखि माथि भ्रष्ट छन्?
किन भन्दाखेरि तलको मान्छेले कमाउन पाउँदैन, त्यही सिर्फ तलब र भत्ता खाने हो, तलका मान्छेले
कमाउन पाउँदैन, भ्रष्टाचार गर्न पाउँदैन भन्ने कुरा हो।
पाउँदैन। थोरै थोरै तलको मान्छे को त भने कोर्ट मास्टर जस्तो मान्छेले होइन, त्यस्ता मान्छेहरूले चाहिँ कोर्ट मास्टर र जमदारहरू भइसकेपछि कोर्ट मास्टर जमदारहरू यिनीहरूले चाहिँ अलिअलि कमाउन होइन होइन, त्यो चाहिँ त्यो यो हाम्रो त्यो यो के अरे क्युएमजी भन्छ, क्युएमजी भित्रमा चाहिँ रासन ठेक्काहरू रासनहरूमा चाहिँ आउने जुन जुन अब जवानहरूलाई छोडिदिएको बेलामा त्यसमा चाहिँ रहेको बचेको पैसाहरूले चाहिँ उ गर्ने, कोही फन्डिङमा राखिन्छ, कोही अब खानालाई चाहिँ तलको मेजरदेखि माथि लिएर चिप्समा खाने ठुल्ठुलो रणनीतिहरू छन्।
कोर्ट मास्टर भनेको न्यायाधीश जस्तो हो। ए छ है,
छ किनभने छ भने हाम्रो टाउकोमा जस्तो सेना भन्छ नि, त्यसमा चाहिँ हामीलाई कानुन भनेको बोल एक आवाज पनि निकाल्न पाइँदैन। हिजोको दिनमा चाहिँ सङ्घीय गणतन्त्र धर्मनिरपेक्ष र यी सात दलले जुन सात दलको त्यति बेलाको समयमा सात दलले गरेको भारतसँग सम्झौता के थियो भन्दाखेरि 12 बुँदे थियो। 12 बुँदे पछाडि आएर 5 बुँदे सहमति जुन राजा महाराजसँग चाहिँ जसरी साइन भयो त 5 बुँदे होइन, 5 बुँदे सहमति त हामीले बाहिर हामीले हाम्रो फेसबुक मार्फतबाट हालिसकेको छौँ, महाराजधिराजबाट पनि बाहिर आम पब्लिकको लागि गइसक्यो, हामीले पठाइसकेका छौँ।
हेर्नु भएको छ यहाँले?
तर त्यो 5 बुँदे त्यो अहिले बोल्ने अरू समय आइसकेको छ।
त्यो दस्तखत भएकै कागज छ त्यो।
5 बुँदे श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारसँग गरेको के अरे राजनीतिक पार्टीको सात दलको दलसँग जुन गरेको पत्र चाहिँ महाराज धीराज सरकारसँग छ, त्यो एक दिन निक्लिन्छ, सियोर हो यो।
यहाँले यति भनिरहँदाखेरि 2065 सालको सम्भवतः जेठ 29 गते ज्ञानेन्द्र शाहले नारायणहिटी छोडेर गएको, आजका मितिसम्म पनि त्यही पत्रका विषयमा बारम्बार उच्चारण हुन्छ निर्मल निवासबाट पनि, यहाँले पनि भन्दै हुनुहुन्छ, सार्वजनिक चाहिँ गरिँदैन। त्यही पत्रलाई लिएर यहाँ बार्गेनिङको कुनै त्यो लालच त प्रकट हुँदै छैन? जसरी तपाईँको सन्दीप लामिछानेको काण्डमा पनि बार्गेनिङ थियो अरे, अनि कुरा नमिलेपछि यो मुद्दाका रूपमा अगाडि बढो भने जस्तो, यो अलिकति सेतो हुन्छ नि मान्छे, प्रष्ट नियत चाहिँ देखिएन भन्न सक्ने ठाउँ देख्नुहुन्न?
प्रश्न छ, एकदम प्रश्न छ।
किन सार्वजनिक नगर्ने?
पाँच बुँदे सहमति प्रश्न छ, राजा र राजसंस्था सहितको र के अरे 2047 सालको संविधान सहितको चाहिँ राजसंस्था छ लेखिएको छ। 5 बुँदे सहमतिभित्रमा त्यो भित्र 5वटा बुँदा छन्, ती 5वटा बुँदाभित्रमा चाहिँ सबै कुरो लेखिएको छ। त्यो समय आउँदैछ, समयले बलवान भनेको छ कि समयले एउटा निर्धारण गर्ने कुरा हो। समयले नै अहिले यो समय लगभग लगभग नजिक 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 आएको भएर पनि महाराज सरकारले बढी बक्सेको जस्तो मलाई पनि लाग्छ, महसुस हुन्छ कि। श्री 5 महाराधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारले आज जुन विज्ञप्ति जारी गरिबक्सेको छ त्यो नेपाली जनताको हितमा गरिबक्सेको हो र राजा र राजसंस्थाको आवश्यक भइसक्यो जस्तो महसुस भइसक्यो। यो जनयुद्धले नेपाली जनताको हितमा काम गर्न सक्यो सकेन भन्ने एउटा पार्ट भयो। अब दोस्रो पार्ट भनेको 10 वर्ष जनयुद्धमा सेना, पुलिस, आर्मी, सशस्त्र विभिन्न हामीले 10 वर्ष हामी लडाइँ गरेका पनि थियौँ। त्यो लडाइँ गर्दाखेरि पनि देशले नेपाली जनताको हितमा हुने काम भयो कि भएन भनेर ती 10 वर्ष जनयुद्ध गर्ने डाक्टर बाबुराम भट्टराई जस्तो 42 सूत्रे माग लिएर चाहिँ 2052 सालमा जनआन्दोलन स्टार्ट गरेको हो।
शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा।
त्यति बेला शेरबहादुर देउपा हो र त्यसको साथसाथै सशस्त्र जन्माउने पनि शेरबहादुर देउपा नै हो। 42 सूत्रे माग लिएर चाहिँ डाक्टर बाबुराम भट्टराई चाहिँ जुन शेरबहादुर देउपाले चाहिँ माग पुरा नगरिदिएको हिसाबले ऊ जङ्गल छिर्यो। शेरबहादुर देउपाले पहिला पनि असक्षम भनेरै श्री 5 महाराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवले सरकारले हटाइबसेको हो, आफू हटेको पनि हो। र अहिले पनि असक्षम भयो, उसले राजीनामा दिनुपर्छ भन्ने चाहिँ मेरो माग हो।